Hey guys, welcome to my channel. लकडाउनमा तपाईँहरूलाई बोर लागिरहेको होला भनेर म तपाईँहरूको लागि आज नयाँ भिडियो ल्याएको छु। यसमा म तपाईँहरूलाई 5वटा बेस्ट सिरिजहरू भन्छु होइन, तपाईँहरू त्यो सिरिजहरू हेर्न सक्नुहुन्छ। हुन्छ नि, तपाईँहरूको टाइम इजिली कट्छ कि त्यो सिरिज हेर्दा हेर्दा। धेरै लामो सिरिजहरू छन्। सो ढिलो नगरी म सिरिजको नेम भन्न स्टार्ट गर्छु। हाम्रो 5 नम्बरमा छ the vampire diaries है। यो भ्याम्पायर डायरिज पनि गाइज होइन, तपाईँले नाम सुन्नु भएको होला। यदि सुन्नु भएको छैन भने हेर्नुहोस्, वान अफ the best सिरिजमा पर्छ। यसको 8वटा सिजन छन्। 2009देखि स्टार्ट भएको धेरै राम्रो सिरिज छ। भ्याम्पायरहरूको बारेमा छ। हेर्नुहोस् न कस्तो इन्ट्रेस्टिङ लाग्छ है भ्याम्पायरहरूको बारेमा हेर्न। सो गाइज, हाम्रो 5 नम्बरमा थियो भ्याम्पायर डायरिज है। 5 नम्बरमा हाम्रो भ्याम्पायर डायरिज थियो। अब आयो हाम्रो 4 नम्बर। हाम्रो 4 नम्बरमा छ स्ट्रेन्जर थिङ्स है। स्ट्रेन्जर थिङ्स भन्ने त तपाईँले फिक्स सुन्नुभयो होला। यो पनि हुन्छ नि one of the most watch series हो क्या। बच्चाहरूको छ, बच्चाहरू इन्ट्रेस्टिङ हुन्छ नि हेर्नमा। यो म्याजिक जस्तो छ क्या। स्ट्रेन्जर थिङ्स भन्दा हुन्छ नि आफूमा त्यो बच्चाहरूमा हुन्छ नि ट्यालेन्ट हुन्छ कि एउटा म्याजिक गर्ने हो, यस्तै खालको छ यो सिरिज। तपाईँहरू हेर्नुहोस्, अझ बढी इन्ट्रेस्टिङ लाग्छ तपाईँहरूलाई हेऱ्यो भने। अब आयो हाम्रो 3 नम्बर। हाम्रो 3 नम्बरमा छ the Witcher. The Witcher भन्ने 2019को सबभन्दा मोस्ट वाच सिरिजहरूमा पर्छ है। द विचर भन्ने छ त्यो होइन, मोन्स्टरहरूलाई मार्ने हुन्छ कि एउटा हिरो मोन्स्टरहरूलाई मार्ने हुन्छ क्या। सो हेर्दै कस्तो लाग्यो, इन्ट्रेस्टिङ लाग्छ नि मोन्स्टरहरूलाई मार्ने। सो तपाईँले भिडियो हेऱ्यो भने झन् तपाईँलाई राम्रो लाग्छ कि। सो don't miss है यो सिरिज चाहिँ, द विचर धेरै राम्रो सिरिज छ। 2019मा आएको, एउटै अहिलेसम्म सिजन आएको छ। अब अर्को सिजन चाहिँ आउन आँटेको छ गाइज, यो हेर्न नबिर्सनु होला है the Witcher. So guys, अब आयो हाम्रो सेकेन्ड नम्बर। यो सिरिजको नेम त तपाईँले पक्का सुन्नुभयो होला, मनी हाइस्ट है। यो one of the most popular series हो होइन। यो अर्को ल्याङ्ग्वेजमा हो तै पनि यस्तो पपुलर छ, इङ्ग्लिसहरू भन्दा नि पपुलर छ। तर यो चाहिँ इङ्ग्लिसमा सबटाइटलमा हिन्दीमा भेटिन्छ तपाईँलाई। अब यसको फिफ्थ सिरिज आइरहेको छ, यो सिरिजको फिफ्थ सिरिज आइरहेको छ यसको होइन। यस्तो इन्ट्रेस्टिङ छ होइन, चोर्ने काम मात्रै हुन्छ यसमा, चोर्ने तर आइडियाजहरूले क्या। सो गाइज, यस्तो इन्ट्रेस्टिङ छ यो तपाईँहरूको लागि, don't miss है। यो पनि गएर हेरिहाल्नुहोस् है, यो यस्तो राम्रो सिरिज छ, तर झन् इन्ट्रेस्टिङ लाग्छ कि हेर्दा मैले भन्दा नि। अब आयो हाम्रो वानमा गाइज के भन्नु मजालाई, गेम अफ थ्रोन्स। तपाईँले नाम त सुन्नुभयो होला गेम अफ थ्रोन्सको। हेर्दैखेरि कस्तो छ गेम अफ थ्रोन्स, सुन्दाखेरि नाम गेम अफ थ्रोन्स हो, जसले पनि हेरेको हुन्छ कि यो सिरिज। तपाईँहरू आफ्नो साथीलाई पनि सोध्नु चाहिँ कस्तो छ गेम अफ थ्रोन्स भनेर पनि भन्छ दामी छ भनेर। यसको पनि 8वटा सिजनहरू छ है गाइज, 8वटा सिजन छ। 8वटा सिजनमा कम्प्लिटली सकिन्छ कि यो, यस्तो राम्रो छ गाइज। यसको बारेमा म केही पनि भन्दैन, तपाईँहरू आफै गएर हेर्नुहोस् the game of thrones है, game of thrones. So guys, हाम्रो 5वटा सिरिजहरू यति नै थियो। गएर तपाईँहरू हेर्नुहोस्, तपाईँहरूको लागि लकडाउनमा बेस्ट वे हुन्छ त्यो टाइम कटाउनको लागि के होइन। टाइम कसरी तपाईँले कटाउने, यो सिरिज हेर्दै एकछिनमै कट्छ टाइम। बेस्ट सिरिजहरू हुन्। Go and watch the series and don't forget like, comment, share and subscribe this channel.